यो फिदिम नगरपालिकाको मेन लाइनमा भएको गेटको एउटा मौलिकता, यसको सांस्कृतिक संरचना, धरोहर र यस क्षेत्रको अत्यन्तै लिम्बुवानको पहिचानको रूपमा रहेको एउटा प्रवेशद्वार रहेको थियो लिम्बूवान गेट। यो निर्माण कार्यमा हामीले 2-3 वर्ष अगाडिदेखि नै विभिन्न पटक हामीले बजेट विनियोजन गर्ने र त्यसलाई चाहिँ प्रारम्भ गर्ने र त्यसलाई हामीले पूर्ण रूपमा उपलब्धि लिन नसकिराखेको अवस्थामा केही महिना अगाडि एउटा टिम बनाइकन त्यो टिम मार्फत यो जग्गा उपलब्ध गराउने काम गर्नुभएको छ। दुईपट्टिको जग्गा धनीको जग्गा उपलब्ध गराइसकेपछि यो गेट निर्माण गर्ने क्रममा आज हामी यहाँ उपस्थिति रहेका छौँ र यसलाई धेरै ठुलो कसरतका साथ यो यहाँसम्म आउन सफल भएको छ। र आज स्थानीय सरकारको तर्फबाट यस आर्थिक वर्षमा पनि बजेट विनियोजन गरेर राखिराखेको अवस्था रहेको थियो, तर सार्वजनिक जग्गा रहेको छ भनेर यसलाई अलिकति नेपाल सरकारकै चाहिँ रकम खर्च नगरौँ, नेपाल सरकारको तर्फबाट या स्थानीय सरकारको रकम पहिलो चरणमा खर्च नगरिकन स्थानीय नागरिकहरूबाटै चाहिँ आर्थिक सङ्कलन गरेर यो गेट निर्माण गर्ने भन्ने समितिले जुन निर्णय गर्यो यो अत्यन्तै सान्दर्भिक, समय सान्दर्भिक रहेको छ। उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ र उहाँलाई चाहिँ म विशेष विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। नागरिकहरूको लगनीमा भएका वस्तुहरू र सामग्रीहरू र हरेक चिजहरू, हरेक संरचनाहरू अत्यन्तै सहज र अत्यन्तै महत्त्व बोकेको हुँदो रहेछ। त्यसैले पनि यो गेट निर्माणमा नागरिकको सहयोगबाट यो गेट निर्माण गर्न हामी सफल हुनेछौँ, हुन्छौँ भन्ने कुरा मैले पूर्ण रूपमा विश्वास लिएको छु र त्यसलाई हामी नगरपालिकाको तर्फबाट दोस्रो चरणमा यसको निर्माण कार्यको दोस्रो चरणमा हामी नगरपालिकाको तर्फबाट स्थानीय कोषबाट फेरि रकम उपलब्ध गराएर यसलाई पूर्णता दिने कार्यमा हामी लाग्नेछौँ, त्यो म विश्वास दिलाउन चाहन्छु। र आज यो लिम्बूवान गेट भनेको पाँचथरवासीको एउटा पहिचानको रूपमा रहेको, मौलिकताको रूपमा रहेको र यसलाई चाहिँ पाँचथरको चिनारीको रूपमा रहेको हुँदा यो सबैको सम्पत्तिको रूपमा यसलाई जगेर्ना गर्नु हामी सबैको दायित्व हो। र आज प्रवेशद्वार मात्रै होइन, यो चाहिँ प्रवेशद्वारको विकल्पमा यसले सांस्कृतिक संरचना र सांस्कृतिक धरोहरलाई चाहिँ पहिचान दिने रहेकोले यसलाई सदैव अगाडि बढाउने कुरामा हामी तयार रहेको, स्थानीय सरकारको तर्फबाट हामी तयार रहेका छौँ। र म आफू पनि स्थानीय नागरिककै हैसियतले यसलाई सहयोग गर्ने कुरामा म व्यक्तिगत रूपमा पनि आफू सहयोग गर्नेछु र भन्ने कुराहरू मैले राख्छु। करिब पहिलो चरणको चाहिँ नागरिककै लगानीबाट, पूर्ण रूपमा नागरिककै लगानीबाट निर्माण हुन्छ। त्यसको जस्तो पहिलो रूप भन्नाले हामी पहिलो गेट निर्माण गर्छौँ र त्यसको भित्री भोलि चाहिँ त्यस बाहिर चाहिँ हामीले राख्ने त्यसलाई चाहिँ पोस्टरदेखि लिएर अन्य संरचना निर्माण गर्ने काममा चाहिँ नगरपालिकाको तर्फबाट काम हुन्छ। पूर्ण रूपमा उठ्यो भने हामी नेपाल सरकार, स्थानीय सरकारको खर्च नगरिकन नागरिककै खर्चबाट पनि यसलाई संरचना निर्माण गर्न सकिन्छ।